हामी अहिले अयोध्या स्थित हनुमान मन्दिर, जसलाई रामको वफादार सेना पनि भनिन्छ, हनुमान मन्दिर आइसकेका छौँ। हनुमान मन्दिरमा हाम्रो साथीहरू अब हनुमान मन्दिरमा दर्शन गर्नको निम्ति भित्र प्रवेश गर्न लागिराख्नु भएको छ। हाम्रो सिँगै झापाबाट आएको टोली हनुमान मन्दिरतिर प्रवेश गर्नलाई लागिसकेको छ। अब हामी यो हनुमान मन्दिरलाई एकदम राम्रोसँग दर्शन गर्ने, हेर्ने कामहरू गर्नेछौँ। यो हनुमान मन्दिरमा मानिसको धेरै चहल पहल छ, धेरै मानिसहरूको यहाँ आगमन भइसकेको छ। सबै मानिसहरू आफ्नो प्रसाद बोकेर उता यो हेर्दाखेरि यो यतातिर हनुमान मन्दिर अल्गो ठाउँमा रहेछ। हनुमान मन्दिर यहाँबाट छिर्नु पर्दो रहेछ। यहाँ केही यो सुरक्षा ढोका अर्थात् सुरक्षा यन्त्रहरू समेत, चेक जाँच यन्त्रहरू समेत यहाँ राखिएको रहेछ र यहीँबाट भित्र छिर्ने रहेछ। यसलाई श्री हनुमान गढी पनि भनिँदो रहेछ। यो हनुमान गढीको रूपमा परिचित रहेछ र यो यहाँबाट जाँदै त्यो माथि देखिएको ठाउँमा ढोका देखेर त्यहाँबाट मानिसको प्रवेश हुँदो रहेछ। र यसरी नै अब हामी यो फेरि पनि दर्शन गर्दै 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 अब अगाडि यो ठाउँ र फेरि हामी अन्यत्र क्षेत्रतिर समेत हामी जानेछौँ। हनुमान मन्दिर, हनुमान गढी, यो हनुमान गढी हो र यो हनुमान मन्दिर भनिन्छ। यहाँबाट हामी यताभित्र प्रवेश गर्नेछौँ र अलि अल्गो ठाउँमा रहेछ, आकर्षक ठाउँमा रहेछ हनुमान मन्दिर। अब हामी यहाँबाट मन्दिरतिर प्रवेश गर्नेछौँ। यो हनुमान मन्दिर दर्शनको भिड हो, यो भक्तजनहरूको भिड हो र सबै भक्तजनहरू जय श्री राम, जय श्री राम, जय हनुमान भन्दै यो भगवान रामको भक्त हनुमानको दर्शन गर्नको निम्ति हनुमान मन्दिरतिर अगाडि बढेको भिड हो। र यो सबै र यही भिडमा हामी पनि सामेल भएका छौँ र हाम्रा साथीहरू सबै अगाडि गइसकेका छन्, म मात्र पछाडि रहेको छु। यो किसिमको भिड रहेको छ हनुमानजीको दर्शनको निम्ति। यो भिड हनुमानजी, राम भक्त हनुमानजीको दर्शनको निम्ति देखिएको यो भिड। हनुमान मन्दिरको माथिल्लो भागको अवस्था, भक्तजनहरूको यो अवस्था र यति भिडभाडसहित भित्र दर्शनको निम्ति लामबद्ध रूपमा सबै भक्तजनहरू अगाडि बढिरहेको, अगाडि लागिरहेको अवस्था यस्तो देखिन्छ। यहाँ ठ्याक्कै मन्दिरकै अगाडिको अवस्था, मन्दिरको अगाडिको यो भिडभाड हो देखिएको। यहाँभित्र हनुमानको मन्दिरको अवस्था रहेको छ। यहाँ यो भित्रको भिडभाड र यो अवस्था यस्तो देखिन्छ। यो हेर्न लायकको भक्तजनहरूको भिडभाडको अवस्था यस्तो प्रकारको देखिन्छ। दशरथ भवन अर्थात् महाराज दशरथको राजमहल भनिँदो रहेछ यसलाई। यो वरिपरि यस्तो प्रकृतिको महल रहेछ। यो भित्र प्रवेश स्थल रहेछ। अगाडि ठुलो गेट छ। यो यतापट्टि केही भग्नावशेषहरू पनि रहेका छन्। सायद पुरानो दरबार हुनुपर्छ र यो दरबारलाई अहिले मन्दिरको रूप दिएको रहेछ। अब यो दशरथकै पालाको त के होला र, तर यो ठाउँमा होला राज्य, त्यस बेला राजकाज थियो होला। र अहिलेको अवस्था यस्तो देख्छ, दशरथ राजाको राजमहल अथवा दशरथ राजाको दरबार। र यो अगाडि देखिएको चाहिँ मुख्य गेट हो। यहाँभन्दा भित्र छ मन्दिरहरू, अरू भवनहरू यहाँभित्र भित्र रहेका छन्।
कति सुन्दर कनक भवन, जो चाहिँ यो भवनलाई चाहिँ यहाँ पहिलो नम्बरमा रामले विवाह गरेर जनकपुरबाट ल्याएर यो भवनमा भित्र्याएको भन्ने भनाइ छ। अब सत्यता कति हो के छ हामी सबैलाई त्यो थाहा छैन, तर यहाँ ल्याएर भित्र्याइएको रे सीतालाई जनकपुरबाट विवाह गरेर रामले, श्रीरामले, र त्यो भवनलाई कनक भवन भनिँदो रहेछ। यो असाध्यै भव्य, आकर्षक, सुन्दर र हेर्दा हेरिरहँ जस्तो कलाको भरिपूर्ण मन्दिरको रूपमा रहेको छ। योलाई कनक भवन भनिँदो रहेछ। यो कनक भवन हो र यो कनक भवनको भित्री भाग यस्तो रहेछ। हेर्दा असाध्यै सुन्दर, राम्रो, आकर्षक कलाकृति रहेको र यो करिब करिब जनकपुरको जानकी मन्दिरकै स्टाइलमा बनेको रहेछ ठ्याक्कै, किनभने अगाडि ठुलो गेट अनि गेटबाट भित्र छिरेपछि ठुलो पटाङ्गिनी, वरिपरि आकर्षक भवनहरूले घेरिएको यस्तो प्रकृतिको र धेरै सुन्दर, हेर्नको लागि असाध्यै राम्रो भवनको रूपमा रहेछ। हामीलाई त्यो महसुस गरेका छौँ। र मूल भवन चाहिँ यो रहेछ, जहाँ चाहिँ यहाँभित्र चाहिँ यहाँ हो माथि सीताराम भनेर लेखिएको छ, यहाँ सीताराम भनेर लेखिएको छ। यो हेर्दा एकदम हेरिराख्नु जस्तो, यहाँ हामी नआउँ कि भन्दा हुँदै तर धन्न आइएछ जस्तो लाग्छ। र भक्तजनहरू यहाँ वरिपरि कोही हिँडिरहेको, कोही फोटा कैद गरिरहेका, कोही विश्राम लिइरहेको यस्तो अवस्था छ यो कनक मन्दिरको। र यसलाई मैले अघि नै पनि भनिसकेको छु, यो चाहिँ रामचन्द्रले जनकपुरबाट सीतालाई विवाह गरेर ल्याइसकेपछि भित्र्याइएको भवन भनेर रहेछ र यसलाई कनक भवन भनिँदो रहेछ। कनक भवनको भित्री मन्दिरको भित्री भाग जहाँ चाहिँ मूर्तिहरू राखिएको छ, यस्तो छ। यो कनक भवनको भित्री भाग हो।
I close करके।